दर्शकवृन्द नमस्कार। केही दिन अगाडि तपाईहरुमाझ हामीले एउटा विवाह भएको 20 दिनमै फरार भएको बेहुलीको विषयमा सामाजिक सञ्जालमा भिडियो तयार पारेका थियौं र तपाईहरुमाझ हामीले उहाँको खोजीमा सूचना सम्प्रेषण गरेका थियौं, जुन चाहिँ बेहुली पक्ष र बेहुला पक्षको दुवै पक्षको आफ्नो आफन्तहरूले हराएका कुरा, फरार भएका कुरा हामीलाई मिडियामा आएर भन्नुभएका थियो। तपाईहरुमा हामीले यो हराएका कुरा पनि सूचना सम्प्रेषण गरेका थियौं। उहाँको आफ्नो आफन्त, बेहुला पक्षको आफ्नो आफन्त, बेहुली पक्षको आफ्नो आफन्त लगायत त्यहाँका स्थानीयले पनि हराएको सँगसँगै केही व्यक्तिलाई आरोप प्रत्यारोप पनि लगाउनु भएको थियो। यो यसरी लगाइरहँदा त्यो फरार भएको व्यक्तिहरूलाई कतै कसैले देख्छ कि भन्दै लुकीछिपी गर्दै हिँड्नमा र कुनै एउटा उद्देश्यले फरार भएको थियो अथवा उद्देश्यले फरार भइरहँदा जुन नराम्रो खालको एउटा घटना पनि घट्न सक्छ भन्दै उहाँहरूले आफ्नो पक्षका कुराहरू आरोप लगाउँदै भन्नुभएका थियो। तर सोही यसरी आरोप अनि प्रत्यारोप लगाइरहँदा सकुशल बहिनी फिर्ता भएकी थिइन् 9 दिनमा, जुन चाहिँ चिरञ्जीवी भाइसँग विवाह भएको 20 दिनमा फरार भएकी बहिनी 9 दिनमा सामाजिक सञ्जालमा उहाँको भिडियो, हराएका भिडियो हालिरहँदा विभिन्न सङ्घ संस्था, नेपाल प्रहरीले उहाँको खोज तलास गरिरहँदा 9 दिनमा उहाँ इटरीमा भेट्न सफल भएका थिए। उहाँको आफ्नै दिदी, उहाँको आफन्त, उहाँको आफ्नै दिदीलाई फोन गरेर बोलाइसकेपछि उहाँलाई इटरीबाट भेटाएर त्यहाँका इटरी इलाका प्रहरीमै सम्पर्कमा आइन् भनेर त्यहाँ जानकारी गराइसकेपछि उहाँलाई बेलबारी ल्याइएको थियो। केही प्रहरी अनुसन्धानमा खोज तलास गर्ने क्रममा उहाँलाई दुई चारवटा कुराहरू केही सोधिएको थियो। वास्तवमा तपाईँ कसरी हराउनु भयो र यसको पछाडि तपाईँलाई सहयोग गर्ने को को छन् भनेर पनि उहाँहरूले सोध्नु भएको थियो। तर केही नभनेपछि उहाँबाट उहाँहरू सम्पूर्णलाई केही कुरा नखुलाएपछि, आफन्तलाई पनि नखुलाएपछि उनीलाई घर लगेका थिइन्। यति बेला घर लगेको करिब 9-10 दिन 11 दिन बितिसकेको छ, भन्नै पर्दा हप्ता दिन बितिसकेको छ। यति बेला जुन वैवाहिक जीवन, नयाँ जीवन सुरु गरेका ती चिरञ्जीवी भाइ र सरस्वती बहिनीको डिभोर्स भएको छ। दर्शकवृन्द, सम्मानित अदालत विराटनगरबाट दुवैजनालाई यति बेला छोडपत्रको कागज गरिसकेका कुरा दुवै पक्षका परिवारहरूले हामीलाई बताइसक्नु भएको छ। हुन त यो यसरी मिडियामा आएर चार चौतर्फी खोजी गरिरहँदा हामीले पनि यति बेला वास्तवमा बहिनीलाई त्यहाँबाट कसले लगेका थिइन्, लानमा को को कसको हात छन् र लगिसकेपछि के उद्देश्यले लगेका थिइन् भन्ने विषयमा यति बेला चर्चा भइरहेको हुँदा हामीले यसरी खोजी गरिरहँदा पीडितले न्याय पाएको छ कि छैन, आरोपित व्यक्ति को हुन् र आरोप लागेको व्यक्तिलाई कारबाही के के भइरहेको छ, अथवा ती व्यक्ति जुन आरोप लगाइएको थियो दुवै पक्षबाट, स्थानीयबाट, ती व्यक्ति निर्दोष हुन्। यदि निर्दोष हुन् भने, उहाँले पनि निर्दोष साबित छन् भने ती आरोप लगाएका व्यक्तिहरूले पनि उनी निर्दोष हुन्, उहाँलाई हामीले एउटा अड्कलबाजी, एउटा आकलन मात्रै गरेको थियौँ भनेर उहाँहरूले भन्नुहुन्छ होला भन्ने आशा पनि हामीले लिएका छौँ। तर दर्शकवृन्द, दुवै बीच एउटा सहमतिमा, एउटा सहकार्यमा दुई अभिभावक बीच चाहिँ उहाँहरूको चाहिँ एउटा छोडपत्र भएको छ, डिभोर्स भएको छ। यसमा डिभोर्स किन गरिस्, किन चाहिँ मिलमिलाप भयो भन्ने विषय हाम्रो होइन। तर जुन दर्शकमाझ, एउटा पब्लिकमाझ, एउटा मिडियामाझ, विभिन्न सङ्घ संस्थामाझ उहाँहरू आएर खोजी गरिरहँदा, खोजी गरिसकेपछि पनि भेटाएका कुरा हामीले तपाईँहरूमाझ दर्शाएका छौँ। बाँकी दिनमा के भइरहेको छ त भन्ने विषयका कुरालाई यतिखेर तपाईँहरूमा प्रस्तुत गर्ने क्रममा बाँकी यति बेला जुन बहिनीले भने अनुसार एकजना व्यक्ति पक्राउ परेका थिए, उहाँहरू अनुसन्धानको पाटोमा हुनुहुन्छ। जुन मोबाइलको विषयमा एकजना व्यक्ति पक्राउ परेका थिए, उहाँ अनुसन्धानमा हुनुहुन्छ र बाँकी अरू केही नखुलेको हामी तपाईँहरूलाई जानकारी गराउँदै यति मात्र हो। सरस्वती वर्मा शाखा र चिरञ्जीवी भाइको जुन वैवाहिक जिन्दगी सुरु भएको थियो, सुरु भएको 20 दिनमै उहाँहरू दुवै बीचको उहाँहरूको आन्तरिक कुरा के हो, पारिवारिक कुरा के हो त्यो हामी जान्दैनौँ। 81 उहाँहरूले चाहिँ हराएका कुरा, गुनासोहरू प्रहरी सामु, महिला सञ्जाल र विभिन्न मिडिया हाउसतिर उहाँहरू आएर आफ्नो समस्याहरू दर्शाइराख्दाखेरि हामीले उहाँहरूको खोजीको भिडियोहरू पनि बनाएका थियौँ। उहाँहरूको वास्तविक कुरा के हो भनेर उहाँहरूले भनेका कुराहरूलाई हामीले जस्ताकै त्यस्तै राखेका छौँ। तर अहिले पनि हामी भन्न चाहन्छौँ, यसरी यो समाजमा विसङ्गति अनि विकृतिको कुराहरू हुँदैछ भने सबैजनाले जसले गल्ती गर्छ उसलाई गल्तीको सजाय भोग्नुपर्छ भन्ने चाहिँ एउटा मान्यता हामीले राख्नुपर्छ जस्तो लाग्छ। तर आशा छ यी दुवै परिवारले उहाँहरूको भित्री कुरा, उहाँहरूको आन्तरिक कुरा, उहाँहरूको सहमतिका कुरा, उहाँहरूको सहकार्यको कुरामा हामीले कहिले पनि सहकार्य गर्नु हुँदैन, मिल्नु हुँदैन। एकतिर उचाल्ने अर्कोतिर पछार्ने यस्तो खालको चाहिँ हामीबाट गर्ने कुरा पनि हुँदैन। र यति मात्र हो, विषय हराएको विषय हराइसकेपछि आरोप लागेको प्रत्यारोप लागेको विषय, यो विषयका कुरालाई आरोप लागेका हुन् भने तिनीहरूलाई कतिपय सबुत पुऱ्याएरै बोल्नु भएको छ त होला तपाईँहरूले, कतिपय प्रमाण पुऱ्याएर बोल्नु भएको होला तपाईँहरू कतिपय देखिरहेको कुराहरू बोल्नु भएको होला। वास्तवमा यी कुराहरू बोलिरहँदा, यी आकलनहरू गरिरहँदा अहिले जुन एउटा घटना, एउटा विसङ्गति, एउटा विकृति हाम्रो समाजमा घटेको थियो, बहिनी सकुशल आइन्, बहिनी फरार भएर जानुमा धेरै आडकलबाजी दोषहरू लगाइएको थियो। तर अब पनि बहिनीहरूको एक किसिमले आफ्नो पारिवारिक जिन्दगीमा आफू स्वतन्त्र रूपमा बाँच्ने भनेर भाइ र बहिनीले नै गरिसकेका छन्। यसमा हामीले दुवै पक्षको परिवारलाई बुझेर तपाईँहरूमा हामीले दर्शाइरहेका छौँ। तर यति मात्र हो, दोषी को हुन्, दोषीलाई चाहिँ कारबाही कस्तो खालको कारबाही भइरहेको छ, अथवा ऊ दोषी होइन, ऊ निर्दोष हो, तर निर्दोष हो भने किन दोष लगाइयो? यदि निर्दोष रहेछ भने यो यो कारणले हामीले लगाएका थियौँ दोष, वास्तवमा यी मान्छे दोषी हुन्, दोषी नै होइन रहेछ, निर्दोष रहेछ भन्ने कुराहरूमा तपाईँहरूले पक्कै पनि हामीलाई साथ दिनुहुन्छ होला। र बाँकी दिनहरूमा पनि तपाईँहरूसँगै रहेर अरू कार्य पनि हामी सहकार्य गर्नको लागि तपाईँहरूसँगै रहेर जोडिन्छौँ भन्ने कुरा हामीले लिएका छौँ। र दर्शकबिन, यति बेला फेरि पनि म तपाईँहरूलाई भन्छु, जुन चाहिँ एउटा चर्चा परिचर्चा धेरै मिडियाहरूमा उहाँहरू पुग्नु भएको थियो, दुवै पक्षको परिवार एउटा छोरी हराउँदा, एउटा बुहारी हराउँदा को आतिँदै नहोला र दुनियाँ एउटा मिडिया हाउस, दुनियाँ एउटा संस्था प्रहरीसम्म गएर उहाँहरूले हराएका कुरा, आफ्नो पीडा बिहान बेलुका दिनरात नभनी, भोक प्यास नभनी, कुनै एउटा निन्द्रा नभनी आफ्नो गुनासो, आफ्नो पीडा, शङ्का उपशङ्का कुराहरू गर्नुभएको थियो। सकुशल बहिनी आइन्। अहिले दुवै पक्षको सहमतिमा, दुवै परिवारको सहकार्यमा उहाँहरू छुटेका कुरा हामी सम्मानित अदालतबाट दुवै पक्षको कुरा हामीले सुनिसकेपछि, हामीले रेकर्ड राखिसकेपछि उहाँहरू छुटिएका हामीले बुझेका छौँ। दर्शकबिन, पीडित व्यक्तिले न्याय पाउनुपर्छ र जो दोषी रहेको छ उहाँले कडाभन्दा कडा सजाय भोग्नुपर्छ। र यो समाजमा एउटा विकृति, एउटा विसङ्गतिको पाटो पनि हो यो, जुन हामीले यसरी विकृति विसङ्गति भइरहँदा पनि यो कुरालाई ढाकछोप गऱ्यौँ। यसलाई चाहिँ कुनै एउटा प्रबन्धमा परेर, कुनै एउटा लोभ लालचमा परेर यसलाई ढाकछोप गऱ्यौँ भने पक्कै पनि हाम्रो समाज अझै पनि राम्रो तरिकाले नचल्ला। यो समाज बिग्रियो भने हाम्रो देश बिग्रिन्छ। सुरुमा त आफू सचेत हुन जरुरी छ, आफू सँगसँगै गाउँ समाज सँगसँगै देश पनि सचेत बनाउन हामीले जरुरी छ। तसर्थ जो निर्दोष छ उसलाई नफसाउँ, जो निर्दोष छ ऊ व्यक्ति नफसोस्, जो दोषी छ उसलाई कारबाही होस्। यसमा कसैले रोक छेक ढाकछेप नहोस्। जो दोषी दोषी नै हो, जो निर्दोष निर्दोषै हो। दर्शकबिन, यति भन्दै हामी उहाँहरूको फेरि दुईजना विवाह भएको बिस्तीमै छुटेका थिए, उहाँहरूको आफ्नो स्वतन्त्र रूपमा यति बेला स्वतन्त्र जिउने उहाँहरूले निर्णय गरिसक्नु भएको छ। सम्मानित अदालतबाट उहाँहरू छुटिसक्नु भएका कुरा हामीले सुनेका छौँ र दुवैजनालाई फेरि उहाँहरूको आफ्नो स्वतन्त्र जीवनको लागि हामी शुभकामना दिँदै फेरि बाँकी फलअप भिडियोमा हामी फेरि जानेछौँ र उहाँहरूसँग पनि कुरा बुझ्नेछौँ र जुन एउटा शङ्कास्पदमा रहेका व्यक्ति अहिले अनुसन्धानमा छ उहाँलाई पनि हामी केही कुरा गर्नेछौँ। अहिलेको लागि बिदा दिनुहोस्।